देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले उपत्यका छाड्न नपाउने जाँचबुझ आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले मंगलबार आयोगले स्थान हद तोकेको निर्णय विरुद्ध रिट दायर गर्दै कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरेका थिए। रिटमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले जाँचबुझ आयोग विरुद्ध अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चका अनुसार निरौलाको इजलासले कारण देखाउन भने आदेश जारी गरेको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनामा भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न गठित आयोग समक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयान दिन जानुपर्ने बताएका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले आयोगको वैधानिक र निष्पक्षतामाथि प्रश्न उठाउँदै बयानका लागि नजाने बताइरहेका बेला वरिष्ठ उपाध्यक्ष पोखरेल भने त्यस मान्यता विपरीत उभिएका हुन्। सरकारले भिजिट भिजामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबार आजदेखि लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिजामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा उनले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताएका हुन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अवरोध भएपछि काठमाडौँबाट फोहोर लिएर गएका गाडीहरू बाटोमै रोकिएका छन्। स्थानीयसँग वार्ताको प्रयास भए पनि समाधान निस्किएको छैन। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि आआफ्नो घर, पसल तथा व्यवसायबाट उत्सर्जन हुने फोहोरलाई घरमै सुरक्षित तवरले राख्न अनुरोध गरेको छ। कांग्रेसको आगामी महाधिवेशनको मितिबारे महामन्त्रीद्वय पक्षधर र संस्थापन पक्षबीच सहमति हुन नसक्दा शुक्रबारका लागि तय भएको कांग्रेस केन्द्रीय समिति बैठक स्थगित भएको छ। 2 सातापछि बल्ल बिहिबार सुचारू भएको कांग्रेस केन्द्रीय समिति बैठकमा महाधिवेशनबारे प्रस्ताव नराख्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आग्रह गरेपछि झोकिएका महामन्त्री गगन थापा बैठकमा सहभागी नै भएनन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन्। उनले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताए। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने भएका छन्। कतारका अमीर शेख तमीम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी सम्मेलनमा सहभागी हुन लागेका परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिए। र अखिल नेपाल फुटबल संघ एन्फाको भर्चुअल कार्यसमितिको आकस्मिक बैठकले वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई निलम्बन गरेको छ। शुक्रबार बसेको बैठकले राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी हरि खड्कालाई दिएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।